7 दिन बितिसक्दा पनि अझै भेटिएनन् त्रिशुलीमा खसेका बस। चितवनको सिमलतालमा पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको 7 दिन बितिसकेको छ। 7 दिन बितिसक्दा पनि बसको भने कुनै अत्तो पत्तो छैन। गत असार 28 गते बिहान पहिरो खसेर डिलक्स बसलाई बगाएर त्रिशुलीमा बेपत्ता बनाएको थियो। तर आज 7 दिन बितिसक्दा पनि ती बस र सबै यात्रु भने फेला पर्न सकेका छैनन्। बसमा सवार यात्रुहरूको खोजी गर्दा अहिलेसम्म भने 19वटा शव मात्र फेला परेको छ, जसमध्ये 5 जनाको त अझै शनाखत हुन बाँकी नै रहेको छ। बसमा रहेका यात्रुहरूको शव 40 किलोमिटर भन्दा पनि टाढा फेला परिरहेका छन्। शवहरू भने बालुवामा गाडिएको अवस्थामा भेटिएका छन्। 7 दिनदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको छुट्टा छुट्टै टोलीले त्रिशुलीदेखि भारतको गण्डक ब्यारेजसम्म नै खोजी गरिरहेका छन्। अघिल्लो वर्षमा हराएका कैयौँ गाडीको भने अझै पनि फेला परेको छैन। खोजी गरिरहँदा पनि गाडीहरूको केही पनि फेला नपर्दा घटनाले आश्चर्यजनक बनाएको छ। खोजी गरेको पहिलो दिन बसको पर्दा फेला परेको थियो। त्यसबाहेक बसका अन्य कुनै पनि वस्तु फेला पर्न भने सकेको छैन।